स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ सोमबार है, मन्डे हो। आज जनवरी 12, आज पुस 28 गते, भोलि 29, 30। यो सायद आज जुन तपाईँ भोल्युम देख्नुभयो सायद यो पुस इफेक्ट हो कि के हो अब है, के भन्नेलाई। तपाईँको आज बेच्यो भने पैसा कहिले आउँछ, कहिले आउँछ? पुसभित्र आउँछ र? मलाई त्यो पनि थाहा छैन, पुसभित्र आउँछ कि आउँदैन। सो यो लास्ट हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने तपाईँले अब चाँडै नै म तपाईँलाई एउटा देखाउँदैछु होइन, चुनावभन्दा अगाडि क्या, मैले चुनावभन्दा अगाडि प्रायः नेप्से बढेको देखिन्छ है, चुनावभन्दा अगाडि प्रायः नेप्से बढेको देखिन्छ। सो त्यही हिसाबमा बरु चुनावपछि चाहिँ नेप्से घटिरहेको छ देखिन्छ होइन, कहिलेकाहीँ बढेको देखिन्छ, कहिलेकाहीँ घटेको देखिन्छ, तर प्रायः चुनावको अगाडि चाहिँ नेप्से बढेको देखिन्छ र जनवरी पनि आएको छ। सो होप्स यो अलिकति एउटा स्विङ चाहिँ आउँछ कि जस्तो एक्सपेक्ट गर्न सकिन्छ है। र यो आज घटे पनि सायद अझै हामीसँग 2 दिन छ होला, बुधबार बिहिबार छुट्टी छ फेरि, अनि भनेपछि भोलि र पर्सि छ है, र 2 दिन पुस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, माथि नै जान्छ है। र त्यही पनि अब मार्केट एउटा यो रेन्जभन्दा तल चाहिँ आउन मानेको छैन होइन, यो रेन्ज अहिले तत्काललाई यो भनेको 2626 है। सो 2626मा अलिकति यो रेन्जभन्दा तल आएको छैन, किनभने 1-3 दिन त्यही रेन्जमा खेलेको छ है। होप यो माथि जाओस् भनेर। आजको चाहिँ यो सायद पुस इफेक्टले गर्दा पनि हुनसक्छ है, किनभने आज पुस 28 गते, 29, 30, 2 दिनमा पैसा आउँछ, मलाई थाहा छैन आउँछ कि आउँदैन, कसै कसैको आउँछ, चिन्ने मान्छेको आउला है, ठुल्ठुलो लगानीकर्ताहरूको चाहिँ आउला होइन, तर हाम्रो चाहिँ हामी जस्तो सानो लगानीकर्ताको चाहिँ आउँदैन जस्तो लाग्छ मलाई होइन। र त्यही हिसाबमा मैले हिजो भनेको थिएँ, जे होस् मैले हिजो भनेको विकलीमा भनेको, विकलीमा मार्केट बढेको देखिन्छ है, त्यही मैले तपाईँलाई भनेको छु। र अब मलाई एकजनाले साथीले चाहिँ कमेन्ट, टिकटकमा कमेन्ट के अनलाइन क्लास लिनुपर्छ भनेर सुन्दैन चाहिँ, अनलाइन क्लास लिने समय छैन सर, कुनै कुनै बेला मिल्यो भने लिनु होला, किनभने मेरो यो सेयर बजार भनेको पार्ट टाइम जब हो, पार्ट टाइम भन्दा जस्तै हो, किन मेरो मेन बिजनेस छ, त्यो बिजनेसमै फोकस हुन्छ म है। ग्रुपको लागि त्यहाँ नम्बर छ हेर्नु होला है त, टिकटकमा ग्रुपको लागि त्यहाँ नम्बर छ, त्यो नम्बरमा गर्नु होला एड है। र अब तपाईँको टिकटक पहिला टिकटकमा आएको सर म लिइदिइहाल्छु, अनि त्यो चाहिँ म यता दिन्छु। एनजिपिएल ल, सुरुमा एनजिपिएल म सबै विकलीमा गएर चेक गर्छु, किनभने मार्केटको स्ट्रेन्थ मात्रै मैले तपाईँलाई भन्नुपर्ने हो है त। सो एनजिपिएलको अब तपाईँले के खोज्नुभयो कि अब एनजिपिएलको सेलिङ जोनै छ यही, 400 कट्न सक्दैन, किनभने 400 कट्ने बित्तिकै यसको सेलिङ जोन छ। हेर्नु यो जोनमा त धेरैचोटि ठोकिसकेको छ हो, सेलिङ जोन छ यो है। सो यो जोनमा गयो, यो अस्ति पनि कहिले गएको थियो भने डिसेम्बर 7मा पनि गएको थियो, सस्टेन भएन, तल आयो माथि, फेरि डिसेम्बर 14मा गयो माथि, सस्टेन भएन, तल आयो, फेरि यहाँ टच गरेर फर्क्यो, फेरि अस्ति पनि टच गरेर फर्क्यो र अहिले पनि माथि जान खोजिरहेको छ। सो यो जोनमा सेलिङ छ। सो सेलिङ जोनमा पुगेपछि तपाईँले किन्ने होइन, तपाईँले वाच गर्ने हो कि सेलिङ जोनभन्दा माथि चाहिँ जानु पऱ्यो कि सेलिङ जोनभन्दा तल आएर करेक्सन भएपछि तब किन्नु पऱ्यो है। डिस्पाइट that यो अप ट्रेन्डमा छ फेरि है, किनभने यो प्योर अप ट्रेन्डमा छ, यो करेक्सन भएर तल आएको छ है। अब यो माथि जाने चान्स चाहिँ छ है त। अब त्यही हो। अब यसमा के भन्न खोज्नु, अब अर्को यो जोन भनेको सप्लाई जोन हो अहिले। सो यसलाई माथि जानको लागि 400भन्दा माथि गएर सस्टेन हुनुपर्छ, यसरी यहाँ गएर क्लोज हुनुपर्छ मार्केट, यो यसरी त यहाँ गएर क्लोज हुनुपर्छ, यसरी यसरी क्लोज हुनुपर्छ है, अनि माथि माथि जाने चान्स धेरै छ। क्लोज भएकै छैन त, माथि सस्टेनै भएको छैन है। र एनजिपिएल भयो। अब सेलिङ प्रेसर मलाई आरएचसिएल सेल हेर्नु न, म एउटा मात्रै हेर्छु ल, आरएचजिसिएल सबजनाको एउटा मात्रै कमेन्ट लिन्छु म, किनभने सबैको धेरै कमेन्ट लिन्छ। अब यसको के भन्नुभयो, सेल हेरिदिनु न, सेल भनेको यो जोन ल, जहाँ पहिले सेल आएको त्यही सेल हो है त। यो भनेको 269 यानि 260देखि 270 यसको सेल है त। बन्दीपुरको वेट, अब बन्दीपुरको ओके, बन्दीपुर हेर्नु न, अब चल्ने भनेको यही आइपिओ लिस्टिङ भएका भर्खरै स्टकहरू छ नि, जुन चाहिँ लो क्याप छ त्यही चल्ने हो। बन्दीपुरमा कति भन्नुभयो उहाँले, 965को बाई चाहिँ के गर्दै वेट। ओके, सो म तपाईँलाई स्ट्रङली के रेकमेन्ड गर्छु भने नि, म डेमा जाएर हेर्छु ल यसको। ल हेर्नु, तपाईँले वेट गर्नुहोस्, होल्ड गर्नुहोस्, तपाईँले बेच्नलाई नआत्तिनु है। म चाहिँ माथि जाने छाँटकाट देख्छु है। यो चाहिँ यसले सपोर्ट बनाएको छ यो रेन्जमा हेर्नु, अस्तिको हप्ता पनि यो रेन्जभन्दा माथि नै गएर क्लोज भएको छ। सो तपाईँ लगभग लगभग सपोर्ट जोनतिरै हुनुहुन्छ, सरी सपोर्ट होइन, 824तिर देखिन्छ सपोर्ट यसको। तपाईँले कति हुन्छ, 40 रुपियाँ माथि हुनुहुन्छ। सो सपोर्टभन्दा 40 रुपियाँ तपाईँ माथि हुनुहुन्छ। डिस्पाइट that है, यसको सेलिङ जोन चाहिँ अल टाइम हाई पुगेपछि जहिले पनि जुनै पनि स्क्रिप्टमा, अब एक दुईवटालाई अपवाद मान्नुहोस् तपाईँ, तर जुनै पनि स्क्रिप्टमा अल टाइम हाईमा पुगेपछि सेलिङ आउँछ आउँछ आउँछ।
कुनै कुनै स्क्रिप्टमा जहाँ जहाँ ठुल्ठुलो खेलाडीहरू छन् त्यस्तोमा चाहिँ नहुन सक्ला, तर नभए अरू सबै स्टकमा चाहिँ तपाईँ सेलिङ देख्नुहुन्छ। जस्तै यो अल टाइम हाईभन्दा माथि जान खोज्दाखेरि यहाँ हेर्नु त, आज पनि टच गर्न खोजेको थियो तर सेलिङ आइहाल्यो, माथि जान खोज्ने बित्तिकै सेलिङ आउँछ र भोलि पनि माथि जान खोज्ने बित्तिकै सेलिङ आउँछ है त। र एक दिन सस्टेन भएपछि मात्रै माथि जान्छ यो है। जे होस् तपाईँ रिस्कमा हुनुहुन्छ, तपाईँले होल्ड गर्नुहोस्। यो साथी म जसको यो स्क्रिप्ट हो नि उहाँले चाहिँ होल्ड गर्नु है त। एसएफसिएलको प्लिज, एसएफसिएल ओके। फाइनेन्समा पनि केही चहल पहल चाहिँ देखिन्छ है, आजकल अलिक केही चहल पहल चाहिँ छ। सो फाइनेन्सहरू पनि पुरै घटेको छ होइन। अब तपाईँले चाहिँ एसएफसिएलको के भन्नु होला प्लिज, सिट पिपिएलसित मर्ज गर्दा ठिक हुन्छ। ओके, एसएफसिएल चाहिँ मर्ज हुँदै रहेछ, पिपिएल छ। अब के गर्दा ठिक हुँदै हुन्छ हेर्नु त, 372 भयो। अनि पिपिएल हेर्नु है त, पिपिएल के कति छ, पिपिएल पनि 322। अब के हुन्छ भने 372 र 322 भ्यालु भएको स्टकलाई चाहिँ मर्ज गरिँदैछ, स्वाप रेसो 1:1 होला सायद है। सो भने चाहिँ के भयो, पिपिएल किन्दा फाइदा भयो त, किनभने पिपिएलको प्राइस 222 322 छ, यसको प्राइस कति छ 372 छ, यो किन्दा त घाटा हुने भयो, त्यसैले घटेको जस्तो देखिन्छ है त। एसएमजिसीको हेर्दैौँ न, एसएमजेसीको हेरौँ है त। सो एसएमजिसीको विकलीमा गएर हेरौँ। सो एसएमजिसी तपाईँ बाई जोनमा हुनुहुन्छ जस्तो देखिन्छ होइन, यो भनेको बाई जोन हो, प्योर बाई जोन हो, बुझ्नुभयो। यो जोन भनेको बाई जोन हो है, यो जोन भनेको बाई जोन, योभन्दा माथि भनेको प्योर सेल जोन छ है। ल हेर्नु त, यो जोन भनेको त यो न्यारो रेन्जमा हिँडिरहेको छ, मान्छेहरूले यहाँ बाई गर्छन्, बाई गर्छन्, बाई गर्छन्, बाई गर्छन् है, बाई गर्छन्। सो तपाईँ अहिले बाई जोन हुनुहुन्छ। त्यही पनि तपाईँ एउटा कुरा के विचार गर्नु भने नि, यो यसको लकिङ खुलेको छ कि छैन चेक गर्नु, किनभने लकिङ खुल्दैछ भने नछिर्नु स्टकमा है। अब मलाई थाहा छैन, मलाई थाहा हुँदैन यो एसएमजिसीको लकिङ खुलेको हो भने चेक गर्नुपर्छ, मलाई पनि थाहा छैन। अब थाहा छैन मलाई, यस्तो यसो लेखेको छ अप्रिल खुल्नेवाला हो जस्तो देखिन्छ यसो हेर्दाखेरि है। यसो खुल्नेवाला छ कि छैन चेक गर्नु होला। तर यसको चाहिँ धेरैचोटि यहाँ ठोकेको छ, के गरी यसको लकिङ खुल्दैछ भने यो ब्रेक हुन्छ, तल आउँछ फेरि है। एसवाई प्यानलको होल, एसवाई प्यानल अब हेर्नु, एसवाई प्यानल अल टाइम हाईलाई ब्रेक गरेर गएको छ। हेर्नु ल, एसवाई प्यानल हेर्नु ल, हेर्नु ल, डेमा जाउँ ल। सो हेर्नु त, एसवाई प्यानलले यो पहिलेको हाईलाई पनि ब्रेक गरेर माथि बसिसक्यो। अल टाइम हाई भन्नु यो छ नि, अल टाइम हाई हेर्नु त, ब्रेक गरिसक्यो। र अल टाइम हाईलाई ब्रेक गर्दा भोल्युम पनि राम्रै ठिकठाकै राम्रै आएको छ, भोल्युम नराम्रो आएको छैन। सो यसले चाहिँ माथि जाने छाँटकाट चाहिँ देखाएको छ, तर कहाँसम्म जान्छ यो मलाई पनि थाहा छैन है, कहाँसम्म जान्छ कहाँ, किनभने यसको पहिलेको हिस्ट्री छैन, थाहा छैन नि त कहाँसम्म जान सक्छ थाहा छैन, कहाँ सेलिङ आउँछ थाहा छैन। तर एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने यसको भोल्युम चाहिँ ह्युजमा, खै हेरेको भोल्युम हेर्नुपर्छ यहाँ, यो टप 5मै परिरहेको छ यसको, भनेपछि ह्युज भोल्युममा कारोबार भइरहेको छ यसको, बुझ्नुभयो। सो मैले पहिले पनि भनेको थिएँ केही चाहिँ यसमा खिचडी पाकेको छ, किनभने पहिले पहिले यो 6 7 500 600 हुँदाखेरि पनि टप भोल्युममै कारोबार भइरहेको थियो क्या। त्यो बेला मैले भनेको थिएँ के के यसमा खिचडी पाएको छ, किनभने भर्खर आइपिओ लिस्टिङ भएको स्टकमा यति भोल्युममा कारोबार हुँदै हुँदैन होइन, सबै मान्छेको चाहिँ बेचाएर होइन अनि उडाइरहेछ क्या यिनीहरूले। मैले चाहिँ बेचेको छुइनँ, म चाहिँ होल्डमै छु एसवाई प्यानल, म बेच्दा पनि बेच्दिनँ एसवाई प्यानल होइन। नबेच्नुको कारण एउटा त छ, यो चाहिँ तेस्रो कम्पनी हो वैदेशिक लगानीमा होइन, यो थर्ड ऊ क्या जस्तै युएनएल, युनाइटेड लिभर र बोटलर्स नेपालपछि यही हो एउटा है थर्ड कम्पनी। सो त्यसैले पनि म होल्ड गरेर बस्छु, आखिर आइपिओ त परेको किन हतार होल्ड है। र अर्को हेरौँ ल, के तपाईँ ग्रुपमा होइन, बन्दीपुर पनि भनिदिइहालेँ, ए, बन्दीपुर मैले भनेको छुइनँ होला, बन्दीपुरको 920 भन्दै हुन्छ होइन। सो बन्दीपुर नो होइन, मैले बन्दीपुर भनिदिइहालेँ। बेसिक अनलाइन क्लास एसएचएलको अब हेर्नु, एसएचएलको तपाईँको त्यहाँनिर सेलिङ छ अहिले सर, एसएचएल होइन, एसएचएल चाहिँ सेलिङ देखिन्छ, आत्तिनु पर्दैन होइन। अब एसएचएलमा म पनि छु, एसएचएलमा म पनि वेट गरिरहेको छु कहिले आउँछ भनेर। मेरो पनि राम्रै क्वान्टिटीमा छ यसमा पैसा है। र मैले पछि फेरि लगानी गरेको थिएँ, मैले 3000 किता उठाएको थिएँ, जुन तपाईँलाई म देखाउँछु पनि बेच्ने बेला। मैले 3000 किता उठाएको थिएँ। फेरि यो चाहिँ मेरो एउटा आफन्तकै पैसा थियो क्या, अनि उहाँले चाहिँ मलाई चाहिँ एकदम रिस्क कम कम्पनीमा हालिदियो भनेको थियो, मैले यसमा हालिदिएको थिएँ। 270 मैले उठाएको, अहिले पनि 15,000 16,000 प्रति फाइदा होला, तर म अहिले बेचिरहेको छुइनँ, पछि बेचिदिन्छु भनेर है त। सो तपाईँको अहिले चाहिँ तत्काल यो सप्लाई जोनतिर टच गर्न खोजिरहेको छ। सप्लाई जोन भनेको यही हो, 278तिर है त।
केही गरी यसलाई खाएर माथि गयो भने चाहिँ अनि अलिक 280 कटेपछि देख्नुहुन्छ तपाईँले है। सोनाको हेरौँ ल, सोनाको लकिङ खुल्ने बेला भयो कि थाहा छैन मलाई। सो सोना, सो अब सोनाको चाहिँ के भन्नु भनेको, अब तपाईँले सोनाको सायद बाई जोनतिर देख्नुहुन्छ कि यो हेरौँ यसो तान्दाखेरि सो बाई जोनतिरै हुन्छ जस्तो छ। यसलाई यो भोल्युमलाई एकछिन मैले हाइड गरेँ भने सायद लोवर क्या च्यानलबाट तान्न सकिन्छ, यस सकिन्छ। सो तपाईँ लगभग लगभग हेर्नु त, यो जहिलेदेखि यो सेयर बजारमा आयो नि तहिलेदेखि हेर्नु त, यो मैले तान्दाखेरि तपाईँको यो जोन भनेको बाई जोन हो है, यो जोन भनेको चाहिँ सेल जोन हो। सो तपाईँले देख्नुहुन्छ चाहिँ न्यारो रेन्जमा छिरिरहेछ। सो न्यारो रेन्जमा छिरेपछि ब्लास्ट हुने चान्स धेरै हुन्छ है, कि माथि ब्लास्ट हुन्छ कि तल हुन्छ, हुन चाहिँ एक ठाउँ हुन्छ है। र सोना पनि भयो है। अब यता चाहिँ भयो, अब यताबाट लिन्छु ल फास्ट। पिपिएलको हेरौँ के छ स्थिति। सो पिपिएल अब के पोखरा के भन्छ, पिपल्स पावर होइन, यसको लकिङ खुल्दैछ कि छैन त विचार गरौँ ल पहिला। लकिङ के छ यसको स्थिति, पिपिएलको लकिङ हेरौँ है त। पिपिएलको लकिङ हेरौँ के छ स्थिति। सो खुलिसकेको छ लकिङ होइन, पिपिएलको लकिङ खुलिसकेको छ। अब यसको सेलिङ जोन भनेको यो हो है, सेलिङ जोन भनेको यो हो, डिमान्ड जोन भनेको यो हो है। सो 350 कटेपछि यसको सेलिङ छ, 210देखि 215सम्म यसको बाइङ जोन छ है। सो तपाईँले त्यही जोनमा किनेर बेच्नुपर्ने हुन्छ। अनि अर्को हेरौँ है त, अर्को पिपिएल म भिएलयुसिएल भन्छु, भिजन लुम्बिनी। मलाई अझै पनि याद छ 580मा मैले बेचेको है, मलाई आइपिओ परेको थियो यो भिजन लुम्बिनी भने है। र भिजन लुम्बिनी पनि तपाईँ ल तपाईँ यही रेन्जमा हुन्छ कि, हेर्नु न यही रेन्जमा हुन्छ, यस ठ्याक्कै तपाईँको यही जोनमा हुनुहुन्छ है। सो मैले लामो टाइम फ्रेममा तान्छु ल। सो तपाईँ अब मैले लामो टाइम फ्रेममा तान्दाखेरि नै यो कहिले तान्यो भने 2024देखि तान्दाखेरि सो तपाईँ यो बाई जोन देख्नुहुन्छ होइन, तपाईँ लगभग बाई जोनमै हुन्छ कि जस्तो देखिन्छ है। यो जोनलाई धेरैचोटि रेस्पेक्ट गरेको देखिन्छ होइन, यो जोनभन्दा तल गएको छ, फेरि माथि नै आएको छ है, माथि नै क्लोज भएको छ। सो यो जोन भनेको चाहिँ तपाईँको डिमान्ड जोन हो है, र यो जोन भनेको चाहिँ तपाईँको के हो, यो सप्लाई जोन हो। 600 कट्ने बित्तिकै यसको सप्लाई आउँछ, तपाईँले देख्नुहुन्छ। बिएचएलको एकचोटि मुभ आउँछ कि मजाले आउँछ, किन आउँदैन बिएचएलमा? तपाईँ बिएचएलमा मुभ किन आउँदैन? ल हेर्नु यहाँ बिएचएलमा तपाईँ बिएचएलमा मुभ किन आउँदैन यो म देखाउँदैछु ल। बिएचएलमा किन मुभ आउँदैन? सिकेएचएलको एनालाइसिस गर्दिनँ, सिकेएचएलको एनालाइसिस गर्दिनँ। ल हेर्नु बिएचएलमा मुभ किन आउँदैन, ल तपाईँलाई म देखाउँछु ल। ह्याङ भइदियो मात्र नभए देखाइदिन्थेँ म तपाईँलाई है। ल हेर्नु बिएचएल होइन, ल हेर्नुहोस् यहाँ हेर्नु त 12,42,000को किता, 9 लाख, 8,75,000, 8 लाख, हेर्नु त 8, 6 लाख, 6 लाख। यहाँ त प्रमोटरले सबै बेचिसके, प्रमोटरले बेचेर भागिसके होइन। अब यो सेयर यिनीहरूसँग छ, यहाँ छ है। अब यो सेयर अहिले उठेको छैन, कहिले त कहिले त उठ्छ नि है। यत्रो लगानी छ हेर्नु त, ल लिस्ट छ हेर्नु त, लिस्टमा पनि 4,60,000 किता छ उसमा पनि। सो आत्तिनु पर्दैन, अवश्य पनि मुभ आउँछ है। सिकेएचएल यसको तपाईँ लकिङ हेर्नु ल, स्पेसल लकिङ खुल्ने बेला जस्तो हुँदैछ जस्तो देखिन्छ है। यो डाउन ट्रेन्डमा गएको छ, अहिलेसम्म डाउन ट्रेन्डमा छ। अब अहिले चाहिँ के पहिलेको यो हाइलाइट माथि गएको छ हेर्नु होइन। सो तत्कालको लागि चाहिँ यो अप ट्रेन्ड पनि देखिन्छ। यसरी तपाईँ तान्नुभयो भने चाहिँ यो अन्त न्यारो रेन्जमा यसरी हिँडिरहेछ होइन तपाईँको। सो यो रेन्जमा हिँडेको देखिन्छ, यो रेन्ज भनेको बाई रेन्ज नै हो जस्तो देखिन्छ, भन्नुभयो। सो यो रेन्ज भनेको बाई जोन, यो जोन भनेको सेल जोन छ। सो मान्छेले एकदम न्यारो रेन्जमा किनेर बेचिरहेछन् है त। अब यसको लकिङ चाहिँ तपाईँले स्पेसली हेर्नुपर्ने हुन्छ, लकिङ है। यसरी गयो भने यो अप ट्रेन्डै हो, फेरि यो अप ट्रेन्ड हो, यहाँ बाई, यहाँ सेल, यहाँ बाई, यहाँ सेल, यहाँ बाई, अब कसरी गइरहेछ होइन। सो तपाईँले चाहिँ हेर्नुपर्ने भनेको चाहिँ यसको लकिङै हो। के छ लकिङ? सिकेएचएल लकिङ खुल्दैछ भने नछिर्नु, लकिङ खुलेको छैन तर खुल्नेवाला छ चाँडै नै। ओके, मातृ भनेको एमडिबी होला, म मैत्री भन्न खोजेको होला, एमडिबी मातृ भनेको है, मैत्री भनेको होला। सो मैत्री डेभलपमेन्ट ब्याङ्क भनेको चाहिँ यो चाहिँ कस्तो भने नि तपाईँको इन्भेस्टमेन्टको लागि यो अल टाइम हाईमा पुगेपछि सेलिङ आउँछ। हेर्नु यहाँ हेर्नु त, यो अल टाइम हाईमा छ अहिले भनेको all time, sorry I'm sorry, रिसेन्ट हाई भन्न खोजेको है, रिसेन्ट हाईमा सेलिङ आउँछ। योभन्दा अगाडि यहाँ सेलिङ हेर्नु त, रिसेन्ट हाई यहाँ थियो हो, त्यसैले तपाईँ सेलिङ देख्नुहुन्छ। सो तपाईँले 610 कटेपछि तपाईँ सेलिङ देख्नुहुन्छ, अहिले 605मा हुनुहुन्छ है त। के गरी यहाँ माथि जानु छ भने माथि नै क्यान्डल बनाएर बस्छ एमडिबीले है त। र एमडिबी भनेको इन्भेस्टमेन्टको लागि बेस्ट राम्रै कम्पनी हो। सायद तपाईँले हेर्नुभयो भने यहाँ देख्नुहुन्छ। अब यस्तो कम्पनी भनेको इन्भेस्टमेन्ट गर्ने हो अनि चुप लगाएर बस्ने हो। मलाई डिभिडेन्डसँग मतलब छ। सो डिभिडेन्ड यो वर्ष क्यास दिएको रहेछ अनि 9 9 12 13 जस राम्रै दिएको छ, ब्याङ्कभन्दा राम्रै दिएको रहेछ। Okay good. So यस्तोमा इन्भेस्टमेन्ट गर्ने हो। Okay, MDB would you like highlight upon? Okay, रिडी हेरौँ ल। रिडी लिस्ट रिस्क के अरे, रिडीमा के छ भने नि रिस्क कम छ क्या है। सो तपाईँ अब यसले चाहिँ अलिकति नेगेटिभतिर गयो कि जस्तो देखिन्छ, किनभने यो ट्रेन लाइनमा फलो गरेको थियो होइन, तर यो ट्रेन लाइनभन्दा रोक्नु ल, अलिकति मिलाइदिनुपर्छ। ल, यो ट्रेन लाइन फलो गरेको थियो तर यसले ब्रेक गरेर तल आयो है। अब हेर्नु, पहिलेको यो डिमान्ड जोन थियो हो। अब के हुन्छ भने डिमान्ड जोन सप्लाई जोनमा काउन्ट भइदियो, किनभने यहाँ आउने बित्तिकै टच हुने बित्तिकै सप्लाई आउँछ त। अप्पर विक बनेको देख्नुभयो, एउटा दुईवटा तिनवटा है। अब यहाँ पनि छ एउटा चारवटा। सो यहाँ अप्पर विक पनि बनेको देख्नुभयो नि, किनभने पहिलेको डिमान्ड जोन अब के भयो, सप्लाई जोन भइदिएको छ अहिले। सो यहाँ अहिले के छ तपाईँको डिमान्ड जोन जस्तो तपाईँले किन्ने होइन, 224 भन्दा माथि बस्न थालेपछि चाहिँ अनि किन्ने हो है। यसको सेलिङ जोन पनि फेरि नजिकै छ फेरि है, 235 छ यसमा। एसएल, ओके, एसएएल खुब मनपर्छ मलाई त है। सो आज पनि सर्किट हानेको छ यसले, एसएआइएल सर्किट हानेको छ आज। सो आज सर्किट हाल्छ र लगभग लगभग यसको अल टाइम हाईमा जाउँ ल। अब अल टाइम हाईमा पुग्यो कि पुग्ने आँटिसकेको छ है। यसलाई हेर्दा यसको 1122। सो यसको अल टाइम हाईमा पुग्दैछ यो है। र आज भोल्युम हेरौँ, भोल्युम पनि ठिक छ, राम्रै छ। सो अल टाइम हाईमा पुग्दैछ यो। सो अल टाइम हाईमा चाहिँ प्रायः हामीले के एक्सपेक्ट गर्न सक्छौँ भने सेलिङ आउने चान्स हाई हुन्छ है। सो 1122तिर यसको लगभग लगभग कि त्यही जोनमा छ कि के हो, एकछिन यसलाई न पर्फेक्टली हेर्ने भए यसो गरौँ, यसो गरौँ, यसो गरौँ, ल हेर्नु ठ्याक्कै छ हो। लगभग लगभग हामी 6 पोइन्ट तल छौँ होइन। सो त्यसै तपाईँ अल टाइम हाईमा पुग्न आँट्दै हुन्छ। सो अल टाइम हाईमा पुगेपछि जेनरली what we expect, धेरै केसमा है त, धेरै केसमा सेलिङ आएको देखिन्छ अल टाइम हाईमा पुग्दाखेरि। अब यसमा के हुन्छ I can't से है, तर अल टाइम हाईमा प्रायः सेलिङ आएको देखिन्छ। बन्दीपुरको टार्गेट मैले भनिसकेँ अघि। गुरु एनजिपिएलको मैले चाहन्छ एकपटक हेर्नु, मैले अघि भनिसकेँ एनजिपिएलको तपाईँको यो के हो, एचआरएल फाइन हो र। अब एचआरएलले त्यही पनि हेर्नु, एचआरएल जस्तो कम्पनीले त्यही पनि यस्तो रिभर्स कन्डिसनमा एकदम इम्प्याक्ट होइन, यस्तो कन्डिसनमा पनि उसले दियो 5% दिनु भनेको त राम्रो हो नि त नि। तपाईँलाई खाली हात दियो त एचआरएलले। मेरो पनि लगानी छ एचआरएलमा, लगानी सानो छ, त्यस्तै खास छैन। कहाँ गयो डिभिडेन्ड? सो 5% 4.55 दिएको छ होइन, दियो नि त। यस्तो केसमा पनि दियो, त्यो धेरै राम्रो केस हो नि त होइन, किनभने अहिले त इम्प्याक्ट परेको छ नि यो इन्सुरेन्सलाई है। होल्ड गर्नुहोस्, यो राम्रो कम्पनी छ र यसमा मुभ पनि आउँछ। अब चाँडै देख्नु, खै हेरौँ एकचोटि। सो तपाईँ अहिले एकदम डिमान्ड जोनतिरै हुनुहुन्छ लगभग लगभग। यसलाई म भोल्युमलाई हटाएँ भने होइन, यसरी तान्यो भने सो लगभग लगभग तपाईँ डिमान्ड जोन नजिकै हुनुहुन्छ, बुझ्नुभयो तपाईँले। सो यो भनेको डिमान्ड जोन हो, यो भनेको डिमान्ड जोन हो, तपाईँ डिमान्ड जोनको नजिक हुनुहुन्छ है, बेच्ने तर्क नगर्नु। त्यही पनि यसको सप्लाई चाहिँ नजिकै छ, 870तिर, 870मा तपाईँ सप्लाई देख्नुहुन्छ। यो पनि एकछिन न्यारो रेन्जमा हिँड्न थालेको छ, तपाईँ विचार गर्नुभएको छ? ल हेर्नु त, यो 2 हप्तामा यहीँ टच हुन आएको छ, हेर्नु त, यहाँ टच हुन आएको छ, सेलिङ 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 हो। सो यो न्यारो रेन्जमा हिँडिरहेको छ यो पनि हो। न्यारो रेन्जमा हिँड्ने भनेको कि माथि जान्छ कि तल जान्छ है। भोल्युम पनि हेरौँ, जब न्यारो रेन्जमा हिँड्छ नि स्टकहरू, भोल्युम पनि ड्राई हुँदै जान्छ। ओके, र आज यहीँसम्म भयो, सबैको मैले कमेन्ट गर्दै यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।